भएको छ सर।
भिडियो अफ गर्नु भन्नुभएको छ, हजुरले आफै पनि गर्न मिल्छ है। म्यासेज गर्नु त। आज चाहिँ हामीले इन्डिकेटरको बारेमा पढ्छौँ है। तिन चारवटा इन्डिकेटर छ, तर इन्डिकेटर ल्यागिङ हुन्छ। इन्डिकेटरकै आधारमै बाई सेल नगर्नु होला, एउटा स्ट्राटेजी बनाउनु होला। इन्डिकेटर बेस स्ट्राटेजी बनाउँछौँ, त्यो स्ट्राटेजीको आधारमा ट्रेड गर्ने, तर इन्डिकेटरकै आधारमा बाई सेल चाहिँ नगर्ने है। अलिकति ल्यागिङ हुन्छ। मोमेन्टम इन्डिकेटर, भोलाटिलिटी इन्डिकेटर चाहिँ युज गर्ने, धेरै इन्डिकेटरहरू चाहिँ हामीले युज गर्दैनौँ है। मोमेन्टम आरएसआई, भोलाटिलिटीको लागि चाहिँ बोलिन्जर ब्यान्ड, ट्रेन्डको लागि इएमएहरू युज गर्न सक्छौँ र अरू चाहिँ डाइभर्जेन्सहरू हेर्न पर्ने छ भने एडी ओबिबी कहिलेकाहीँ हेर्छौँ। धेरै इन्डिकेटर हेरेर कन्फ्युजन चाहिँ हुँदैन है। अब इन्डिकेटरमा गएर बोलिन्जर ब्यान्ड भनेर लगाउनु है। सर भोल्युमको बारेमा पनि पढाउनुहोस् न भन्नुभएको छ। मार्केट बढ्दै गर्दाखेरि भोल्युम बढ्छ भने बायरहरू स्ट्रङ छन् भन्ने हुन्छ है। मार्केट घट्दै गर्दाखेरि भोल्युम लो भोल्युम छ भने चाहिँ यो एरियामा सेलरहरू कमजोर छन् भन्ने हुन्छ, सेलरहरूले सस्तो रेटमा बेच्न खोजिरहेको छैनन् भन्ने हुन्छ। र जहिले पनि मार्केट डिमान्ड जोन एक्सट्रिम डिमान्ड जोनमा छ भने त्यति धेरै भोल्युम आउँदैन। मार्केट पोजिटिभ हुँदै जाँदै गर्दाखेरि भोल्युमहरू बढ्दै जानुपर्ने हुन्छ है। अहिलेको सिनारीमा लगभग लगभग मार्केट 2700को आसपासमा छ। यो एरियामा भोल्युम हामीले स्टाइलमा गएर भोल्युम एमए भनेर चाहिँ यसलाई इनेबल गरिदिन्छौँ है। यो 20 डेको भोल्युम एभरेज निकालेर दिन्छ यसले। यसमा चाहिँ हाम्रो यो जबसम्म हाम्रो यो एरिया है लगभग लगभग 6 अर्ब 5-6 अर्ब प्लसको टर्नओभर आउँदैन र बुलिस क्यान्डल ग्रिन क्यान्डलहरू यसरी बन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। र नजिकैको सप्लाई जोन कुन हो त भन्दाखेरि 2744लाई ब्रेक गर्नु पर्यो। 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ। र मार्केट बढ्दै गर्दाखेरि टर्नओभर पनि बढ्दै जानु पर्यो है, भोल्युमहरू बढ्दै जान्छ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। र मार्केट घटिरहेछ, एक्सट्रिम डिमान्ड जोनतिर छ र लो भोल्युम छ भने चाहिँ अब मार्केटमा यो एरियामा सेलरहरू खासै छैनन्, अब मार्केट यो एरिया जाँदैन भन्ने हुन्छ। तर लो भोल्युममा पनि मार्केट थोरै थोरै अङ्कले भए पनि घटिरहेकै हुन्छ है। एक्सट्रिम डिमान्ड जोनतिर एकदम लो भोल्युम आइरहेछ भने यो एरियामा सेलरहरूले सस्तोमा बेच्न खोजिरहेको छैनन् भन्ने कुरा बुझिन्छ है। र जहिले पनि सप्लाई जोन एरियामा बिग भोल्युम आउँछ र दोस्रो दिन सुटिङ स्टार टाइपको क्यान्डल बनिन्छ भने चाहिँ त्यो एरियामा ट्र्याप भएको हो भन्ने कुरा थाहा हुन्छ है। जस्तै यो एरियामा हेरौँ है त, हाम्रो सप्लाई जोन कुन हो त भन्दाखेरि एउटा यो एरिया हो, फेयर भ्यालु ग्याप रिजेक्सन। हामीले फेयर भ्यालु ग्याप अहिले पढाएको छैनौँ, फेयर भ्यालु ग्यापमा को बारेमा म पछि भन्छु है। यो एउटा फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको। अब हाम्रो सप्लाई जोन कुन हो त, एउटा यो सप्लाई जोन हो। यो सप्लाई जोनलाई मार्केटले ब्रेक गर्दाखेरि के छ त भन्दाखेरि बुलिस माराबुजु क्यान्डल छ है। यो चाहिँ सप्लाई जोन, यो सप्लाई जोनलाई ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल। जहिले पनि सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बनेको छ र दोस्रो दिन अथवा तेस्रो दिन बिग भोल्युम आउँछ सप्लाई जोनमा भने त्यो एरियामा ट्र्याप भएको हुन्छ है। बुलिस माराबुजु क्यान्डल बनाएको छ सप्लाई जोन ब्रेक गर्दा र त्यो एरियामा बिग भोल्युम आएको छ भने चाहिँ त्यो एरियामा अलर्ट हुनु पर्यो। यो एरियामा स्मार्ट मनीले एकुमुलेसन गरे हो अथवा यो एरियामा एकुमुलेसन गरे हो, स्लोली बाई गरे हो है। यहाँ बाई गरेर यहाँ गएर रिबाई गर्दैन कि स्मार्ट मनीहरूले। यहाँ स्मार्ट मनीले बाई गरेको छ, यो एरियामा कसरी बाई गरेको छ त भन्दाखेरि यो एरियामा सेल साइड लिक्विडिटी ल्याएको छ है। यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ। स्मार्ट मनी कन्सेप्टमा हामीले लिक्विडिटीको बारेमा पढ्छौँ, लिक्विडिटी भने के हो भनेर अहिले नसोध्नु है। यो एरियामा सेल साइड लिक्विडिटी लिदियो, यो भनेको मिनिङ रिटेलरले बेचिदियो, स्मार्ट मनीले कित्ता सबै खोस्यो है। यो एरियामा हामीले सेल साइड लिक्विडिटी लिइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो एरियामा इन्ट्री गऱ्यौँ भने ठिक छ, गरेनौँ भने फेरि हामीले अर्को मौका दिएको छ है। यो एरियामा हामीसँग के मौका दिएको छ त भन्दाखेरि हामीसँग फेयर भ्यालु ग्याप छ, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापले हामीले फेयर भ्यालु ग्याप भन्छौँ। फेयर भ्यालु ग्यापको 50%मा आउँदाखेरि इन्ट्री गर्ने, अर्को इन्ट्री यहाँ हुन्छ हाम्रो है। यो एरियामा इन्ट्री गरेका छौँ र हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि एकदम सर्ट स्विङवालाले चाहिँ हाम्रो रिजेक्सन भएको एरियाहरू हेर्नु पऱ्यो। एउटा टार्गेट यो एरिया भयो। यो एरियामा जाँदै गर्दाखेरि सानो टाइम फ्रेममा डाइभर्जेन्सहरू देखिया छ, केही प्रफिट बुकको चान्सेस भयो र केही करेक्सन हुन सक्ने चान्सेस भयो। र फेरि यो एरियामा प्रफिट बुक गरिसकेपछि हामीले बाई कहिले गर्ने त भन्दाखेरि यो एरियामा हामीसँग इम्ब्यालेन्स छ, यो एरियामा इम्ब्यालेन्समा आयो, त्यसपछि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। अथवा यहाँ हामीसँग अर्डर ब्लक पनि छ, अर्डर ब्लकमै आयो, त्यसपछि हामी इन्ट्री गर्न सक्छौँ। अर्डर ब्लक भनेको last selling candle before impulsive up, त्यसको बारेमा म एसएमसीमा पढाउँछु। यो एरियामा आयो, त्यसपछि हामी इन्ट्रीको लागि हेर्ने है। अब फेरि हाम्रो सप्लाई जोन कुन हो भन्दाखेरि अर्को सप्लाई जोन यो एरिया मार्केटले रिजेक्सन खाएको एरिया, यो एरियाबाट मार्केटले रिजेक्सन खाएको एरिया होइन, यो एरियाबाट मार्केट ठ्याक्कै यो एरियाबाट घट्यो। यो एरियामा हामीले आरएसआईहरू हेर्छौँ भने डाइभर्जेन्स छ। अब कुन एरियाबाट फर्क्यो त भनेर हेरौँ है त। यो एरियामा मार्केट अप ट्रेन्डमै लागिरहेछ है, यो एरियामा मार्केट अप ट्रेन्डमै लागिरहेछ। यहाँ चाहिँ हामीसँग के छ त अनमिटिगेटेड अर्डर ब्लक छ। यो अनमिटिगेटेड अर्डर ब्लकबाट मार्केट फर्कियो। यो एरियामा हामीले फेरि बाई गऱ्यौँ, यहाँ के भयो त यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, फेरि घट्यो, यहाँ अर्डर ब्लक थियो, अर्डर ब्लकमा बाई गऱ्यौँ, फेरि यहाँ माथि गयो सप्लाई जोनमा रिजेक्सन भयो, सानो टाइम फ्रेममा डाइभर्जेन्स थियो, आरएसआई स्मुथ एमए सुपर 10 लगाउनुहुन्छ भने यो एरियामा सानो टाइम फ्रेममा सेल दिएको छ है। त्यसपछि बिग बुक गऱ्यौँ, फेरि यो एरियामा के भयो त हामीसँग अनमिटिगेटेड अर्डर ब्लक थियो, यो अर्डर ब्लकमा आयो, त्यसपछि बाई गऱ्यौँ। यो एरियामा जाँदै गर्दाखेरि के भयो त रिजेक्सन टाइपको सब फेयर भ्यालु ग्याप थियो, फेयर भ्यालु ग्यापबाट रिजेक्सन खायो। यो एरियामा हामीले सेल गऱ्यौँ, केही करेक्सन भयो, त्यसपछि के भयो त फेरि यो एरियामा लिक्विडिटी पाएन, बायरहरू पाएन, स्मार्ट मनीले पम्प गरिदियो, सप्लाई जोन यो थियो, सप्लाई जोनभन्दा माथि गयो, बुलिस मारुबुजु क्यान्डल, यो एरियामा बिग भोल्युम। जहिले पनि सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस मारुबुजु क्यान्डल पनि बनाएको छ। र नर्मल भोल्युम कति थियो त भन्दाखेरि 13 अर्ब, 14 अर्ब, 14 अर्ब, 11 अर्ब आइरहेको थियो। एक्कासी कति आइदियो त भन्दाखेरि लगभग लगभग यो एरियामा 23 अर्बको भोल्युम आइदियो। यो एरियामा बुलिस मारुबुजु क्यान्डल पनि बनाएको छ, 23 अर्बको भोल्युम पनि आइरहेछ। र यो एरियामा हाम्रो आरएसआईहरू लगाउनुहुन्छ भने आरएसआईहरूमा पनि डाइभर्जेन्स हुन्छ है। आरएसआई इन्डिकेटरको बारेमा हामीले आज पनि पढ्छौँ। आरएसआईमा हेर्नुहुन्छ भने के छ त बेरिस डाइभर्जेन्स छ। यो एरियामा डेलीमै हेर्छौँ भने आरएसआईमा बेरिस डाइभर्जेन्स है। हामीले ट्रेडरहरूले चाहिँ अलिकति सानो टाइम फ्रेममा हेर्ने हो, टाइम फ्रेम कुन हेर्ने भन्ने हामी पढ्दैछौँ। यो के छ त आरएसआईमा बेरिस डाइभर्जेन्स छ, डेलीमै बेरिस डाइभर्जेन्स भइसकेपछि मार्केट घट्छ भन्ने भयो। यो एरियामा हामी डाइरेक्ट एक्जिट गरिदिँदा खासै फरक पर्दैन है। यो एरियामा डाइरेक्ट एक्जिट गरिदिन्छौँ। त्यसपछि हामी यो मार्केट घटिरहेछ, अब मार्केटमा यो एरियामा घट्दै गर्दाखेरि भोल्युम चाहिँ लो छ है, त 4 अर्बको भोल्युम 3 अर्बको भोल्युम आउँछ भने चाहिँ अब यो एरियाभन्दा मार्केट धेरै तल जान्छ भन्न सक्दैनौँ है। जाँदै जान्न भने चाहिँ हुँदैन, थोरै थोरै अङ्कले घटेर पनि जान सक्छ, तर ठुल्ठुलो अङ्कले 50-60 अङ्क 70-80 अङ्कले घट्ने चान्सेस एकदम कम छ। अब यो एरियाबाट चाहिँ मार्केट साइडवेज बसेर माथि नै जान सक्ने सिनारियो छ है। मार्केट घट्दै घट्दैन भन्न खोजेको चाहिँ होइन, एउटा हामीसँग लगभग लगभग 2701 यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ है। यो एरियामा हेरौँ, यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, इन्डिकेटर हटाइदियो, इन्डिकेटरको अहिले हामीलाई काम छैन है। आजको भिडियो चाहिँ म युट्युबमै हालिदिन्छु। यो एरियामा के छ त भन्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ है। यो एरियामा के भएको छ त भन्दाखेरि यो क्यान्डलको लिक्विडिटी स्विप भएको छ। यो एरियामा यो क्यान्डलको थोरै तल गएर लिक्विडिटी स्विप भएको छ। यो एरियाभन्दा तल नै क्लोज गरेको थियो, 2700 भन्दा तलै क्लोज गरेको थियो भने चाहिँ मार्केटको सेन्टिमेन्ट बिग्रिन्थ्यो, तर यो क्यान्डलभन्दा तल गएको छैन। तल नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। हामी पोजिटिभ कहिले हुने त भन्दाखेरि यो एरियाभन्दा 2745को आसपासभन्दा माथि मार्केट पोजिटिभ हुन्छ भने चाहिँ हामी निकै पोजिटिभ हुन्छौँ। र मार्केट बढ्दै गर्दाखेरि भोल्युम चाहिँ बढ्नुपर्ने हुन्छ। यो एरियामा भोल्युम चाहिँ एकदम लो छ, 6-7 अर्ब 7-8 अर्ब। मार्केटले यो एरिया पुग्दै गर्दाखेरि 6 अर्ब प्लसको टर्नओभर आउँछ। यसलाई पनि ब्रेक गर्दाखेरि बढ्दै जान्छ टर्नओभर भने चाहिँ मार्केटमा निकै पोजिटिभ हुन सक्छौँ। मार्केट बढ्दाखेरि अलिकति तल आएर यसरी लिक्विडिटी लिएर जान पनि सक्छ है, तर यो एरिया ब्रेक गर्दाखेरि चाहिँ भोल्युम चाहिँ बढ्नु पर्यो है। 4 अर्बको भोल्युमले यो 2743 पुग्छ भने चाहिँ ब्रेक गर्न गाह्रो हुन्छ है। 2800लाई नै ब्रेक गर्छ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। अहिलेलाई हामीले अहिलेको लागि हाम्रो टार्गेट भनेको फर्स्ट टार्गेट चाहिँ एउटा 2743 भयो, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हाम्रो 2800 स्ट्रङ सप्लाई जोन छ, त्यो एरियालाई ब्रेक गर्नु भनेको चाहिँ फलामको चिउरा चबाए जस्तै हो मार्केटले। जबसम्म संस्थागत लगानी गर्दा इन्स्टिट्युसनलहरू बायरहरू एक्टिभ हुँदैनन् तबसम्म 2800 ब्रेक गर्न गाह्रो छ। 2800लाई ब्रेक गर्छ भने चाहिँ मार्केटमा राम्रो स्विङ आउन सक्ने चान्सेस हुन्छ। हाम्रो टार्गेट भनेको त्यही अहिलेको लागि यही एरिया नै हुन्छ है। हाम्रो एउटा अर्डर ब्लक एरिया लगभग लगभग 2950सम्मको टार्गेट राख्न सक्छौँ 2800लाई ब्रेक गर्छ भने है। र मार्केट बढ्दै गर्दाखेरि यो एरियामा जस्तै यो एरियामा कसरी टर्नओभर बढिरहेको थियो, मार्केट बढ्दा टर्नओभर बढ्यो, यो एरियामा मार्केट पनि बढ्यो, टर्नओभर पनि बढ्यो है। जहिले पनि जस्तै फाइनेन्स सेक्टर हेरौँ, फाइनेन्स सेक्टर कुन एरियाबाट रिजेक्सन खाएको हो त भनेर हेरौँ है त। फाइनेन्स सेक्टरको सप्लाई जोन कुन हो? एउटा सप्लाई जोन यो एरिया हो। फाइनेन्स सेक्टर कुन एरियाबाट फर्केको हो त्यो पनि हेरौँ। हामीसँग एउटा अर्डर ब्लक थियो, कुन एरियामा त भन्दा एउटा यो अर्डर ब्लक थियो, यो अर्डर ब्लक अनमिटिगेटेड थियो, यो एरियामा अर्डर ब्लकलाई मिटिगेटेड गर्यो, त्यसपछि एउटा पुल ब्याक आयो है।
अर्को अर्डर ब्लक कहाँ थियो त भन्दाखेरि एउटा अर्डर ब्लक हामीसँग यहाँ थियो। अर्डर ब्लक भनेको म एसएमसीमा पढाउँछु, अहिले बुझ्नु भएको छैन भने है टेन्सन नलिनु होला। यो अनमिटिगेटेड अर्डर ब्लक थियो, त्यहाँबाट मार्केट फर्क्यो। अब सानो टाइम फ्रेममा हेर्छौँ भने मार्केट स्ट्रक्चर सिफ्ट कहाँ गरेको छ त भन्दाखेरि डेलीमै हेर्छौँ भने पनि अथवा सानो टाइम फ्रेममा हेर्छौँ भने यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ है। एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट पछि हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप थियो, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई फेयर भ्यालु ग्याप भन्छौँ। यो एरियामा हामीले बाईको लागि हेर्ने, टार्गेट कहाँसम्म राख्ने त भन्दाखेरि एउटा फर्स्ट टार्गेट चाहिँ हाम्रो यहाँ हुन्छ, यो टार्गेट हुन्छ, यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदियो। अर्को चाहिँ हाम्रो टार्गेट कुन हो त भन्दाखेरि यो एरियामा फर्स्ट क्यान्डलको बेरिस फेयर भ्यालु ग्याप के को रुल्स के हो त भन्दाखेरि फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई बिचको ग्यापलाई हामीले बेरिस फेयर भ्यालु ग्याप भन्छौँ। यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ है। ठ्याक्कै यो एरियाबाट रिजेक्सन खाएको छ र यो एरियामा जाँदै गर्दाखेरि माथिको प्राइस रिजेक्सन गरेको छ, सेलरहरू स्ट्रङ छन् है भन्ने कुरा यो क्यान्डलले देखाएको छ। यो सुटिङ स्टार टाइपको क्यान्डल बनायो, फेयर भ्यालु ग्यापबाट रिजेक्सन खायो। अब मार्केट करेक्सनको चान्सेस भयो, कहाँसम्म आउन सक्ने चान्सेस भयो त भन्दाखेरि यो एरियामा हामीसँग अनमिटिगेटेड अर्डर ब्लक छ यो एरिया, र हामीसँग के छ त फेयर भ्यालु ग्याप पनि छ। फेयर भ्यालु ग्याप भनेको कहाँ हो त भन्दाखेरि यहाँ फेयर भ्यालु ग्याप छ, यो फेयर भ्यालु ग्यापले अनमिटिगेटेड गरेछ, यो एरियासम्म मार्केट आएर फेरि जान सक्ने सिनारियो हुनसक्छ। यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने मात्रै हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ है। र इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्दैन भने चाहिँ अझै तल जान सक्ने चान्सेस पनि हुन्छ। र यो एरियामा के थियो त एभरेज भोल्युमभन्दा मार्केट बढ्दै गर्दाखेरि यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछि हामीसँग यो फेयर भ्यालु ग्यापमा आयो, साइडवेज बस्यो, त्यसपछि के भयो त बढ्दै गर्दाखेरि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो। यो एरियामा हजुरहरूले भोल्युम एमएमा गएर, यो एरियामा भोल्युममा गएर एमएमा टिक लगाएर हजुरले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, अझै मोटो पनि गर्न सक्नुहुन्छ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यो एरियामा यो कालो लाइनभन्दा माथि माथिको भोल्युम आउँछ भने चाहिँ इन्स्टिट्युसनल बायरहरू एक्टिभ छ भन्ने हुन्छ। र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँदैन, मार्केट पोजिटिभ भएको छ भने चाहिँ मार्केट धेरै बढ्नेवाला छैन, रिटेलरहरूको बाई हो भन्ने हुन्छ है। बुझ्नुभयो भोल्युमको बारेमा? अब हामीले कस्तो स्टकहरू हेर्दा बेटर हुन्छ त अहिलेको सिनारियोमा भन्दाखेरि जस्तै माइक्रो फाइनेन्स सेक्टरको हाई क्याप स्टकहरूमा चाहिँ डिस्ट्रिब्युसन देखिरहेछ, तर सस्तो रेटको माइक्रो फाइनेन्सहरू कि त अलि थोरै भएकोहरूमा चाहिँ राम्रो एकुमुलेसन पनि देखिरहेछ है। जस्तै बाई सेल रिकमेन्डेसन चाहिँ होइन है, फेरि बाई गर्नु होला अनि बढेन भने फेरि गाली गर्न थाल्नुहुन्छ। यो स्टकमा के छ त सिनारियो एकचोटि हेरौँ। यो स्टकमा हामीले इन्डिकेटर पनि लगाउँछौँ, जहिले पनि के भएको छ त भन्दाखेरि हामीले ब्याक डाटा हेरेर अब के हुन सक्ला त भन्नु नै टेक्निकल एनालाइसिस हो है। यो एरियामा मार्केट मस्तले घटेको थियो है, यो एरियामा मस्त घट्यो, त्यसपछि के गर्यो त बढ्यो, फेरि घट्यो, त्यसपछि के गर्यो त बढ्यो, फेरि घट्यो। यो एरियामा हामीले पढेको pattern inverse head and shoulder टाइपको प्याटर्न भनेको एकुमुलेसन प्याटर्न हो, त्यसपछि बढ्यो, फेरि घट्यो। यो एरियामा मस्त साइडवेज बसिदियो, साइडवेज बस्यो, एउटा सानो पुल ब्याक दियो। यो एरिया के भयो त यो एरियामा एकुमुलेसन है, यो एरियामा एकुमुलेसन भएको छ, थोरै बढेको छ। त्यसपछि के भयो त भन्दाखेरि एकुमुलेसन भएको एरियालाई ब्रेकडाउन गरिदियो, यो एरियामा एकुमुलेसन भएको एरियालाई ब्रेकडाउन गरिदियो। यो एरियामा फेरि हामीले अस्ति भर्खर पढेको pattern inverse head and shoulder टाइपको प्याटर्न बनाएको छ। यो प्याटर्न के हो त एकुमुलेसन प्याटर्न हो, यो प्याटर्न एकुमुलेसन टाइपको प्याटर्न हो। यो एरियामा एकुमुलेसन, म्यानुपुलेसन, अब चाहिँ यो एरियामा चाहिँ रिएकुमुलेसन हुन्छ है। यो एरियामा अलिकति पोजिटिभ हुने, यो एरियामा रिएकुमुलेसन हुने, त्यसपछि मार्कअप हुने, त्यसपछि बल्ल डिस्ट्रिब्युसन हुने हुन्छ है। सबै हामीसँग मार्केटमा 300वटा स्टक छ, 300वटा स्टकमा कोही न कोही अपरेटर ढिलो चाँडो लागेकै हुन्छन् है। कुनै स्टकहरू डिमान्ड जोनमा एकुमुलेसन फेजमा छ, कुनै स्टकहरू एकुमुलेसन पुगेर म्यानुपुलेसन रिटेलरको कित्ता खोज्नतिर लागिरहेछ, एकुमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, रिएकुमुलेसन हुन्छ, त्यसपछि मार्कअप भनेको मार्केट भनेको बढेको बढ्छ, त्यसपछि स्लोली डिस्ट्रिब्युसन हुन्छ है। जहिले पनि हामीले एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन, त्यसपछि डिस्ट्रिब्युसन, त्यसलाई हामीले एएमडी प्याटर्न भन्छौँ। एएमडी प्याटर्न बनेको स्टकहरू जस्तै एकेजिसिएल यत्तिकै बढ्या हो त, एकेजिसिएल यत्तिकै बढे होइन है। एकेजिसिएल जस्तो स्टकहरू पत्ता लगाउने तरिका के हो त भन्दाखेरि विकली चार्टमा जाने, सजिलो स्ट्राटेजी सिकाउँछु है त म। विकली चार्टमा एकेजिसिएल के भएको थियो, यो एरियामा एकेजिसिएलमा कसैलाई पनि केही थाहा थिएन यो एकेजिसिएल एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ, कसैलाई थाहा थिएन। अब यो एरियामा हल्ला पनि आउँदैन, अहिले पुरो हल्ला आइरहेको छ एकेजिसिएलको। एकुमुलेसन भयो, यो एरियामा के भयो त म्यानुपुलेसन भयो, त्यसपछि के भयो मार्कअप भयो, यो एरियामा मार्कअप भयो, त्यसपछि के भयो त? अब डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस छ। जबसम्म बायर पाउँदैन, जबसम्म नेप्से पोजिटिभ हुने यो स्टक तलतिर झर्न सक्ने चान्सेस हुन्छ। बायर नपाउँदासम्म यिनीहरूले पम्पै गरेर राख्ने हो। जब रिटेलरहरू हाम फालेर बाई गर्न थाल्छन् त्यसपछि यिनीहरूले डिस्ट्रिब्युसन गर्छ है। यो एरियामा एकुमुलेसन, म्यानुपुलेसन, मार्कअप, अब चाहिँ डिस्ट्रिब्युसन। डेली चार्टमै हामीले हेर्छौँ भने के के भइरहेछ एकचोटि हेरौँ है त। हामीले एसएमसीकै आधारमा हेर्छौँ भने चाहिँ हाम्रो यो एरियामा इन्डुसमेन्ट लिएको एरिया कहाँ छ त भन्दाखेरि यो एरियामा इन्डुसमेन्ट ल्याएको छ है। इन्डुसमेन्ट पछिको पुल ब्याकमा एक्जिट गर्ने भन्छौँ। यो एरियामा इन्डुसमेन्ट ल्याएको छ, पुल ब्याकको रुल्सहरूमा पछि भन्छु तपाईँहरूलाई। इन्डुसमेन्ट लिइसकेपछि के कन्फर्म हुन्छ त? हाई कन्फर्म हुन्छ। हाईलाई नै ब्रेक गर्छ भने ब्रेकअप स्ट्रक्चर हुन्छ। यो एरियामा क्लोजिङ क्यान्डलले हाईलाई नै ब्रेक गरेको छ, ब्रेकअप स्ट्रक्चर भयो। यो एरियामा ब्रेकअप स्ट्रक्चर भयो। अब हामीसँग मार्केट घटेर कहाँसम्म आउला त भन्ने कुरामा यो एरियामा हामीसँग के छ त भन्दा एउटा अर्डर ब्लक छ। अर्डर ब्लकबाट मार्केट पोजिटिभ भएको है, यो एरियाबाट अर्डर ब्लकबाट पोजिटिभ भएको। अर्को हामीसँग के छ त भन्दाखेरि हामीसँग एउटा यो एरियामा फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, यसलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ है। फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ भने चाहिँ त्यो पावरफुल हुन्छ है। एउटा चाहिँ मार्केट यही एरियाबाट जान सक्ने सिनारियो भयो, एउटा चाहिँ यो एरियासम्म जान सक्ने सिनारियो भयो है। अर्को चाहिँ अलिकति तल आएर जान सक्ने सिनारियो भयो। एउटा चाहिँ यही एरियाबाट पोजिटिभ भएको छ, यहाँसम्म जान सक्ने सिनारियो भयो है। अर्को चाहिँ यहाँ पुगे मार्केटले अलिकति तल आएर यो फेयर भ्यालु ग्यापमा आएर यसरी ट्र्याप गरेर यसरी जान सक्ने चान्सेस भयो। यो एरियाभन्दा माथि जान्छ भने चाहिँ रिटेलरहरू ब्रेकआउट भयो भनेर हाम फालेर आएर बाई गरिदिन्छ। यो एरियामा स्मार्ट मनीले सबै किताब बेचिदिन्छ। त्यसपछि के हुन्छ त? स्मार्ट मनी निस्किन्छ। स्मार्ट मनी निस्किसकेपछि मार्केट त्यसपछि के हुन्छ त? अलिकति यो एरियाभन्दा माथि जाने, यो एरियाभन्दा अलिकति माथि जाने, त्यसपछि यसरी झर्न सक्ने चान्सेस हुन्छ है। त्यही भएर यस्तो सप्लाई जोनमा भएको स्टकमा स्विङ ट्रेडको लागि 50-60 रुपियाँ कमाउँछु भन्नुहुन्छ, खतरा ट्रेडर हुनुहुन्छ, मार्केट टाइममा 11 देखि 3 हेरेरै बस्नु भ्याउनुहुन्छ भने टाइट स्टप लस राखेर ट्रेड गर्न मिल्यो, लगभग लगभग 460को टार्गेट राखेर नै पनि चाहिँ यस्तो स्टकहरूमा रिस्क लिन मिल्दैन है। मार्केटमा लिड गर्ने स्टकहरू पत्ता लगाउने तरिका के हो त भन्दाखेरि जहिले पनि एकुमुलेसन हुन्छ। विकली चार्टमा लङ एकुमुलेसन भएको छ, जस्तै एनआरएन सिएचडिसी हेरौँ है त। एनआरएन आज चाहिँ क्लास इन्डिकेटरको थियो, ठिक छ, यो पनि पढ्नु नै पर्ने हो, केही भएन। भोल्युमको क्वेसन सोधिहाल्नु भयो, त्यसपछि यो जोडिहालेँ है त। एनआरएनको हामीले विकली चार्टमा हेर्छौँ भने के छ त सिनारी? यो एरियामा एकुमुलेसन भएको छ। यो एरियामा हजुरले आरएसआईहरू पनि लगाउन सक्नुहुन्छ। आरएसआई 60 भन्दा माथि गइसकेको छ भने चाहिँ त्यो हत्तपत्त सेल आउँदैन है। यो एरियामा के छ त? लङ एकुमुलेसन। यो एरियामा के छ त? म्यानुपुलेसन। यो एरियामा म्यानुपुलेसन, एकुमुलेसन भएको एरियालाई ब्रेक गरिदिन्छ। यो एरियामा के गर्छन् त? 2 वर्ष लगायो, यो बढ्दै बढेन, अरू स्टक बढ्या बढै छ, ठिक्क भनेर यो एरियामा बेचिदिने रिटेलरहरूले सबै किताब बेचिदिन्छ। यो एरियामा सबै किताब स्मार्ट मनीले खान्छ। त्यसपछि मार्केटमा 100%, 200%, 300% भन्दा बढीको गेन दिएको छ है। यो एरियामा हामी इन्ट्री गरेका थियौँ भने यो एरियामा हामीलाई लगभग लगभग 500 भन्दा पनि माथिको गेन दिएको रहेछ है। विकली चार्टमा यस्तो मार्केटमा लिड गर्ने स्टकहरू जहिले पनि के हुन्छ त? साइलेन्टली हुन्छ र एकुमुलेसन गर्दैछु भनेर अपरेटरले कसैलाई पनि भन्दैन। एकुमुलेसन हुँदा साइलेन्टली एकुमुलेसन हुन्छ र के हुन्छ त? डिस्ट्रिब्युसन हुँदा लाउडली डिस्ट्रिब्युसन हुन्छ है। भिडियो अन के भन्नुभएको छ भोल्युमको बारे? भोल्युमको भइहाल्यो, भोल्युमको क्लास यही नै हो। भोल्युमको क्लास यति नै हो। भोल्युम मार्केट बढ्दै गर्दाखेरि भोल्युमहरू बढ्दै जान्छ भने हामी निकै पोजिटिभ हुन्छौँ र सप्लाई जोन ब्रेक गर्दाखेरि बिग भोल्युम आउँछ, त्यो एरियामा अलर्ट हुन्छौँ। दोस्रो क्यान्डल ट्र्याप भएको छ, सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा एक्जिटको लागि हेर्छौँ। मार्केट घट्दै गर्दाखेरि एकदमै डिमान्ड जोनमा लो भोल्युम छ भने यो एरियाबाट मार्केट त्यति धेरै घट्न मानिरहेको छैन भन्ने हुन्छ। त्यो एरियाबाट फर्किन्छ भन्ने ग्यारेन्टी हुँदैन, तर केही टाइम साइडवेज बसेर माथि जान सक्ने चान्सेस हुन्छ। इन्स्टिट्युसनल क्यान्डल भनेको इन्डुसमेन्ट, त्यो स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ है, त्यो चाहिँ अहिले भनेको सिकाएको छैन मैले। स्मार्ट मनी कन्सेप्टमा हामीले त्यो सबै पढ्छौँ, मिटिगेटेड अनमिटिगेटेड त्यो सबै म पछि पढाउँछु। डोल्टी भन्नुभएको छ। डोल्टीको डेली सिनारियो हेरौँ है त। डेलीमा सिनारियो राम्रो नै छ है। कुन एरियाबाट फर्क्या हो त्यो हेरौँ एकचोटि। हामीसँग अर्डर फ्लोबाट फर्क्या हो, यो एउटा अर्डर फ्लोबाट फर्क्या चाहिँ हो है। अर्डर फ्लोबाट फर्क्या हो। यो एरियामा एकुमुलेसन टाइपको प्याटर्न बनाइरहेको थियो। यो बनाइसकेपछि हामीले यो एरियामा भोल्युम छ के, मार्केट घटेर धेरै घटिसकेपछि यो एरियामा यत्रो घटिसक्यो, यहाँदेखि घट्न लाग्यो, यहाँ आइसकेपछि के भयो त? भोल्युम आइदियो। भोल्युम आउनुको मिनिङ यो रिटेलरको भोल्युम होइन, यही एरियाबाट साइडवेज भन्दा पनि अलिकति तल आएर साइडवेज जान सक्ने, त्यसपछि माथि नै जान सक्ने चान्सेस हुन्छ। जस्तै बिएचएलमा पनि मार्केट घटेर तल आइसकेपछि 81 बिग भोल्युम आयो, अलिकति तलबाट साइडवेज बसेर राम्रो र्याली दिएको थियो। जहिले पनि डिमान्ड जोनमा मार्केट छ र बिग भोल्युम आइरहेछ भने त्यो एरियामा म्याचिङ भोल्युम हो कि होइन भनेर कन्फर्मेसन गर्ने। म्याचिङ भोल्युम छैन भने त्यो एरियामा हामीले 2-4 दिन 1-2 हप्ता वेट गर्ने, त्यसपछि पोजिटिभ टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा हामीले अथवा एकुमुलेसन टाइपको प्याटर्न बी यो एरियामा के छ त बेस फर्मेसन गरिरहेछ, यसलाई बेस फर्मेसन गरेको हो भन्छौँ हामीले। यो एरियामा बिग भोल्युम पनि आइरहेछ, इन्स्टिट्युसनल इन्ट्री भएको छ भन्ने कुरा कन्फर्मेसन भयो। यो भोल्युमले, यो भोल्युमले, यो एरियामा एभरेज भोल्युमभन्दा माथिको भोल्युम, यो भोल्युमले इन्स्टिट्युसनल छ भन्ने कुरा हामीलाई कन्फर्म भयो है। अब हाम्रो के भयो त यो एरियामा एकुमुलेसन टाइपको प्याटर्न बनायो। यो एरियामा के छ त यो क्यान्डलमा चाहिँ बिग भोल्युम आइरहेछ। यो क्यान्डलमा चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्थ्यौँ, किनभने बिग भोल्युम आइरहेछ। बिग भोल्युम आइसकेपछि जान सक्ने चान्सेस हुन्छ। हाम्रो इन्ट्री गर्नुपर्ने क्यान्डल भनेको चाहिँ यो क्यान्डल हो है। यो एरियामा हामीले स्ट्राटेजीहरू ट्रेन्ड लाइनहरू नै लगाएरै हेर्छौँ भने पनि एउटा तपाईँले डिमान्ड जोनकै ट्रेन्ड लाइन लगाइदिनु भयो भने यहाँदेखि यहाँ ट्रेन्ड लाइन तान्यो भने ट्रेन्ड लाइन पनि ब्रेक भएको छ। यो एरियामा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ। त्यसपछि हामी इन्ट्री गर्न थाल्यौँ। अब प्याटर्नकै कुराकानी गर्नुहुन्छ भने यो कुन हो त एसेन्डिङ प्याटर्न हो, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न। यो ब्रेक भयो, त्यसपछि बिग भोल्युम पनि आइरहेछ। अब चाहिँ यो जान सक्ने चान्सेस भयो। टार्गेट कहाँसम्म राख्ने त भन्दाखेरि एउटा हामीसँग यो एरियामा इम्ब्यालेन्स छ है, यो एरियामा इम्ब्यालेन्स एउटा यो एरियासम्म टार्गेट राख्न सक्यो, यसलाई ब्रेक गरेर जान्छ भने चाहिँ अर्को हामीले यो एरियासम्मको टार्गेट राख्न सक्यो है, यो फेयर भ्यालु ग्यापहरूसम्मको टार्गेट राख्न सक्यो है। डोल्टीको कुराकानी गर्दा म्याचिङ कसरी थाहा हुन्छ भन्नुभएको छ। यहाँ फ्लोर सिट भनेर लेखेको छ, फ्लोर सिटमा गएर बाई क्लिक गर्ने, बाई साइड सेम कित्ता, सेल साइड सेम कित्ता छ भने चाहिँ आफैले किनिरहेछ आफैले बेचिरहेछ, रिटेलरलाई ट्र्याप गर्न भन्ने हुन्छ। फ्लोर सिटमा गएर बाई साइड हेर्ने, सेल साइड हेर्ने, यति हो है। यहाँ बाई साइड र सेल साइडमा सेम सेम कित्ता छ भने चाहिँ अपरेटरले आफै किन्दै आफै बेच्दै गरिरहेछ भन्ने हो। त्यो म्याचिङ चाहिँ त्यहाँबाट थाहा हुन्छ है। प्राइस डाउन हुँदा के भन्नुभएको छ? प्राइस डाउन हुँदा डिक्रिज भोल्युम, प्राइस घटिरहेछ भने लो भोल्युम चाहिँ अब सस्तो रेटमा चाहिँ बेच्न खोजिरहेको छैनन् भन्ने हुन्छ कि। अब मार्केट एक्सट्रिम डिमान्ड जोनतिर आइरहेछ, लो भोल्युम छ भने रिटेलरले बेच्नै खोजिरहेको छैन सस्तोमा, बेच्नै बाय सेलरै छैन भने इन्स्टिट्युसनलले बल्कमा खान सक्दैन। मार्केटलाई बढाउनै पर्यो, बढ्दै गर्दाखेरि बायरहरू आउन सक्छ। कि त सपोर्टलाई ब्रेकडाउन गरिदिनु पर्यो, सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने हाई भोल्युम आउँछ, त्यो एरियामा इन्स्टिट्युसनलले खान सक्छ। र मार्केट एकदम एक्सट्रिम डिमान्ड जोनतिर छ, लो भोल्युम छ भने चाहिँ मार्केट अब ढिला चाँडो नबढी सुक्खै छैन भन्ने हुन्छ। यसो गर्न मिल्छ सर म्याचिङ भन्नुभएको छ, के भन्नुभयो? म्याचिङ चाहिँ फ्लोर सिटबाटै हेर्ने हो है। कुनै स्टकमा देखियो भने चाहिँ हामीले हेरौँला। अहिले डोल्टीमा चाहिँ देखिया छैन, डोल्टीमा छ त छैन है, डोल्टीमा म्याचिङ छैन, डोल्टीमा देखिया छैन। कुनै स्टकमा देखियो भने चाहिँ हेरौँला है। यो एरियामा सेम सेम कित्ता छ भने चाहिँ म्याचिङ हुन्छ कि, बाई साइड हेर्ने सेल साइड हेरिदिने, सेम सेम कित्ता देखिएछ भने चाहिँ त्यो म्याचिङ हो। मिल्छ मजाले, नेपालको मार्केटमा नमिल्ने भन्ने केही पनि हुँदैन। राबाको कुराकानी गर्दै गर्दाखेरि राबा मैले आफैले पनि वाच गरिरहेको थिएँ, आज चार्ट पनि बनाएर राखेको छु सायद। राबालाई मैले यो एरियामा के छ त भन्दाखेरि हामीले इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ है। यसको स्टप लस चाहिँ अलिकति तल हुन्छ। यो एरिया भनेको आजको सबैभन्दा लोएस्ट पोइन्ट कुन हो त? लोएस्ट पोइन्ट भनेको आजको लोएस्ट पोइन्ट 463, 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने है। 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले यो स्टकलाई हामीले वाच गर्न मिल्छ। अब बाईको लागि चाहिँ अलिकति माथि गइसकेको छ, अलिकति केही करेक्सन हुन्छ भने बाई गर्न मिल्यो है। बाई गर्न भोलिका दिनमा पनि बाई गर्न मिल्छ। अब यो एरियामा साइडवेज बसेर माथि नै जाने जस्तो देखिरहेछ। हामीले फर्स्ट टार्गेट चाहिँ हामीले यो एरियासम्म राख्न सक्छौँ, लगभग 574सम्मको एउटा टार्गेट राख्न सक्छौँ। हामीले 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले राबामा सेटअप ठिक छ, किनभने मार्केट धेरै घटिरहेछ, कित्ता पनि धेरै छैन, प्रमोटर अनलक भएर घट्या हो है। अब यो एरियामा इन्स्टिट्युसनल क्यान्डल बनाएको छ, यो पोजिटिभ हो, भोल्युम पनि आइरहेछ, यो पनि पोजिटिभ हो। यही एरियाबाट क्विक फर्किन सक्ने चान्सेस पनि छ, भी सेप रिकभरी हुन सक्ने चान्सेस पनि छ। अहिलेलाई धेरै माथि टार्गेट नराखौँ, 577सम्म टार्गेट राखौँ है। र स्टप लस 463, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, भोल्युम आइरहेछ, सबै कुरा सेटअप राम्रो छ है। अब म्याचिङ छ कि छैन एकचोटि हेरौँ। बाई साइड के छ? बाई साइड र सेल साइड म्याचिङ छैन, म्याचिङ छैन। यसको मिनिङ चाहिँ के छ त भन्दाखेरि माथि जानेवाला छ। यही एरियामा केही दिन साइडवेज बसेर जान्छ अथवा क्विक जान सक्ने सिनारियो हुनसक्छ। यस्तो स्टकहरूलाई चाहिँ हामीले वाचेसको लागि राख्न सक्छौँ, स्विङ ट्रेडको लागि है। कित्ता पनि धेरै छैन, 30 30 लाख 40 लाख है कति किता छ मैले हेरेको छैन, किता पनि धेरै छैन, अनलक भएर घट्या हो। यस्तो यस्तो स्टकहरू प्रोबेबिलिटी माथि नै जान सक्ने चान्सेस हुन्छ। जस्तै सिटी होटल, सिटी होटल पनि अनलक भएको थियो है। सिटी होटलको कुराकानी गर्छौँ भने के छ त भन्दा यो एरियामा मार्केट घटेर तल आयो है। सेम सिनेरियो सिटीको जस्तो छ कि छैन हेरौँ। यो अर्डर फ्लोमा आएको छ। अर्डर फ्लो भने मैले भनेको छैन हजुरहरूलाई, अर्डर फ्लो मिटिगेटेडै छ, तर यो अर्डर फ्लो डिमान्ड जोनको रूपमा काम गर्छ है। यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल यो डिमान्ड जोनको सेल साइड लिक्विडिटी लिँदै है। 350 बिलो क्लोज पनि चाहिँ स्टप लस गर्ने हिसाबले हामीले यो ह्यामर टाइपको क्यान्डल, इन्स्टिट्युसनल टाइपको क्यान्डल दोस्रो दिन भ्यालिड भएको छ। राबामा पनि दोस्रो भोलिको क्यान्डल भ्यालिड हुन्छ भने इन्ट्रीको लागि हेर्न मिल्यो। भ्यालिड भइसकेपछि इन्ट्री गर्ने, हाम्रो टार्गेट 1 मिट गरेको छ, त्योभन्दा पनि माथि गएको छ। हामीले केही प्रफिट बुक गरेर हामीसँग यो एरियामा अर्डर ब्लक अनमिटिगेटेड थियो, त्यो एरियामा आउँदै गर्दा री पनि बाई गर्न सक्छौँ। 407को आसपासमा आउँछ भने फेरि बाई पनि गर्न सक्छौँ, किनभने भोल्युम आइरहेछ कि जहिले पनि हामीले वाच गर्नुपर्ने भनेको भोल्युमै हो। इन्स्टिट्युसनलहरूले बाई गर्दा भोल्युमका साथ बाई गर्छन्। हाम्रो जस्तो 5,000 10,000 किता हुँदैन, 2,000 4,000 किता हुँदैन, तिनीहरूको लाखौँ किता हुन्छ। त्यही भएर तिनीहरूले भोल्युमका साथ बाई गर्छन्। त्यो भोल्युम छ भने चाहिँ मार्केट माथि नगई सुखै छैन। तिनीहरूले बेच्नु नै पर्यो भने पनि माथि नलै सुखै छैन कि घटिरहेछ भने तिनीहरूले लाखौँ किता बेच्न सक्दैनन्। त्यही भएर मार्केट माथि नलै सुखै छैन। इन्स्टिट्युसनलहरू इन्ट्री भएको छ कि भएको छैन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। हिजो भनेको थिएँ मैले राबाको कुरा भनेको थिएँ है, हिजोको क्लासमा नि भनेको थिएँ मैले राबाको कुरा। सर यति बेला यति माथिसम्म जाने बेलासम्म पनि लिक्विडिटी हुन्छ भन्नुभएको छ। लिक्विडिटी जबसम्म मार्केट पोजिटिभ हुँदै माथि जान्छ रिटेलरहरू भाम फालेरै बाई गर्ने हो कि जहिले मार्केट 5-7 दिन 8-10 दिन बढोस् त्यसपछि मात्रै रिटेलरहरू आउने हो। मार्केटमा मार्केट 5-7 दिन 10-12 दिन 15 दिन घटिरहेछ भने त्यो एरियामा रिटेलरहरूले आँखै जाँदैन, त्यो स्टकमा वास्तै गर्दैन, थाहै पाउँदैन कहीँबाट पनि। यो सिटी होटल यो एरियामा आउँदै गर्दा तपाईँहरूले थाहा पाउनु भएको थियो? थाहा पाउनु भएको थिएन नि त। त्यही भएर हामीले के भन्छौँ त डेली 20देखि 50 प्लस चार्ट एनालाइसिस गर्ने भन्छौँ। Top gainer, top turnover, top loser चार नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने। हामीले यो स्टकहरू चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन है। हाम्रो स्टक 300वटा स्टकलाई हामीले वाच गरेर भ्याउँदैनौँ। टप गेनरलाई वाच गर्ने, टप लुजरलाई वाच गर्ने, सिटी टप लुजरमा आइसकेको थियो, टप टर्नओभरलाई वाच गर्ने, टप भोल्युमलाई वाच गर्ने। यति त हामीले वाच गर्न सक्छौँ नि। यसमा कतिवटा होला र? 10, 20, 30, 40वटा चार्ट त हामीले हेर्न त सक्छौँ नि। पुरैको चार्टै बनाउनु पर्दैन, सर र हेर्न दिनमा 40वटा सक्दैनौँ र सकिहाल्छौँ नि। त्यो गऱ्यो भने चाहिँ हामीले यसरी बढ्ने मार्केट घट्दा पनि बढ्ने स्टकहरू पत्ता लगाउन सक्छौँ है। त्यो तरिकाले गर्नु पर्यो है तपाईँहरूले। स्ट्राटेजी मार्केट स्टक फिल्टर गर्ने तरिका त्यही नै हो। नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top volume र टप लुजर सबै यो चारवटामा आएको 40वटा स्टकलाई डेली तपाईँहरूले चार्ट खोलेर हेर्नु पर्यो, कुन एरियामा आइरहेछ र कस्तो टाइपको क्यान्डल बनाएको छ र भोल्युम आएको छ कि छैन। त्यति कुरा हेरिदिनु भयो भने चाहिँ स्विङ ट्रेडको लागि स्टकहरू फिल्टर गर्न सक्नुहुन्छ है। डोल्टी बाई गर्न मिल्छ भन्नुभएको छ। डोल्टीमा भोल्युम आएको छ? अब बढिसकेपछि बाई भन्दा पनि केही घट्यो भने बाई गर्नु होला। यस्तो अब बढिसकेपछि बाई गर्ने होइन। अब तपाईँहरूले इन्डिकेटरहरू लगाउन सिकाउँछु मैले बिस्तारै भोलिबाट। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डतिर छ है, यो एरियामा मिड ब्यान्डमा आउँछ भने बाई गर्न सक्नुहुन्छ। मिड ब्यान्डतिर हेर्नु होला, अप्पर ब्यान्डलाई उछुट्याइदिएर बाहिर गएको छ, थुतेर भित्र ल्याउन सक्ने चान्सेस हुन्छ कि अप्पर ब्यान्ड सँगसँगै सँगसँगै जान्छ, अथवा हामीले मिड ब्यान्ड भनेको कति हो त भन्दाखेरि अलिकति तल लगभग लगभग 355तिर आउँछ भने बाई गर्न मिल्छ। भोल्युम आइरहेछ, भोल्युम आएको स्टकलाई चाहिँ हामीले स्टप लस राखेर मजाले ट्रेडै गर्ने हो है। नै सर मैले भनेको फरक हो, यतिसम्म माथि के भन्नुभएको छ, माथि गयो तर अहिलेसम्म कसरी लिक्विडिटी हुन्छ? हजुरले भन्न खोजेको कुरै बुझिनँ है मैले। आजको भिडियो म युट्युबमा हालिदिन्छु, त्यो क्वेसन नोट गर्नु, भोलि चाहिँ सोध्नु होला। नभए अहिले नै सोध्नु त, अनम्युट गरेर सब अरूले चाहिँ म्युट गरिदिनु है। भन्नु त के भन्न खोज्नु भयो?
हेलो गुरु नमस्कार।
अनम्युट गरेर भन्नु त।
यो हाम्रो सिटीमा जानु सर एकपल्ट फेरि। हेलो।
अनम्युट गरेर भन्नु त, बोल्न मिलेको छैन? नै भन्नुभएको छ। माइक्रोफोन अब भन्नु।
हेलो सर, नमस्कार।
मिला छैन? अनम्युट गर्नु त।
नमस्कार सर। हेलो।
मिल्छ भन्नुभएको छ।
हेलो सर, नमस्ते।
मिलिरहेको छ है?
सुन्यो?
मेरोमा प्रब्लम छ। बुझ्नुभयो कुराकानी? भोल्युमको बारेमा कुराकानी बुझ्नुभयो? हजुरकोमा प्रब्लम छ? ओके।
सर, एनआरएन को बारेमा के भन्नुभएको थियो?
हजुरकोमा प्रब्लम छ होला, मैले सुनिनँ है।
एनआरएन को बारेमा के भन्नुभएको थियो अघि सुनिएन सर। प्याटर्न कस्तो बन्दैछ एनआरएन को?
अर्को बोलिन्जर ब्यान्डको बारेमा पढ्छौँ भनेको थियो है हामीले आज। बोलिन्जर ब्यान्ड भनेको भोलाटिलिटी इन्डिकेटर हो। अब नेप्सेमै हेरौँ, एउटा बोलिन्जर ब्यान्ड भनेको एउटा खोला जस्तै हो है। यसमा हामीसँग अप्पर ब्यान्ड हुन्छ, मिडल ब्यान्ड हुन्छ, लोवर ब्यान्ड हुन्छ है। मार्केटमा हामीले बाईको लागि कहिले हेर्ने त भन्दाखेरि मिड ब्यान्डभन्दा माथि नेप्से सेक्टर स्टक क्लोज गरिसकेपछि मार्केटमा भोलाटिलिटी छ भनेर हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। 2747, 2748 भन्दा माथि क्लोज गर्छ भने हामी इन्ट्रीको लागि हेर्छौँ। नै पनि हामी अहिले इन्ट्रीको लागि हेर्दैनौँ। स्विङ ट्रेडको लागि मार्केटमा सेटअप छैन, मार्केटमा दम छैन, इन्स्टिट्युसनलहरू एक्टिभ छैन भन्ने कुरा यसले देखाइरहेछ। यो माथिको ब्यान्डलाई अप्पर ब्यान्ड, तलको ब्यान्डलाई लोवर ब्यान्ड, बिचकोलाई मिडल ब्यान्ड भन्छौँ। ट्रेडको लागि स्टकहरू रेडी कहिले हुन्छ त मिड ब्यान्डभन्दा माथि गइसकेको स्टकहरू हेर्ने। जस्तै सिटी होटल, सिटी होटल के छ त भन्दाखेरि सिटी होटल मिड ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्ड सँगसँगै सँगसँगै गइरहेछ भने अझै मार्केटमा दम छ है भन्ने हुन्छ। अहिले चाहिँ अलिकति मार्केट यो के भएको थियो त भन्दाखेरि अप्पर ब्यान्डभन्दा बाहिर गएको थियो। अप्पर ब्यान्डभन्दा बाहिर गएको छ भने चाहिँ अप्पर ब्यान्डले थुतेर भित्र ल्याइदिन्छ है। अप्पर ब्यान्ड भनेको के हो त भन्दाखेरि यो अप्पर ब्यान्डभन्दा बाहिर क्यान्डल जान्छ भने थुतेर भित्र ल्याइदिन्छ है। लोवर ब्यान्ड भनेको के हो त भन्दाखेरि लोवर ब्यान्डभन्दा बाहिर क्यान्डल जान्छ भने, बोलिन्जर ब्यान्ड भनेको एउटा खोला जस्तै हो, खोलाको बाहिर पानी जान्छ भने तुरुन्तै भित्र आउँछ नि, क्यान्डल पनि बाहिर जान्छ। यो एरियामा बाहिर गएको छ भने थुतेर भित्र ल्याइदिन्छ है। यो एरियामा पनि बाहिर गएको थियो, थुतेर भित्र ल्याइदियो। अब जाने नै हो भने अप्पर ब्यान्डलाई पनि सँगसँगै सँगसँगै माथि लिएर जानुपर्ने हुन्छ है। त्यो जान्छ भने चाहिँ मार्केटमा भोलाटिलिटी छ, मार्केटमा दम छ भन्ने हुन्छ। जाँदैन भने चाहिँ मार्केटमा दम छैन भन्ने हुन्छ है। यसरी अप्पर ब्यान्ड पनि सँगसँगै सँगसँगै माथि जान्छ र क्यान्डलहरू पनि यसरी पोजिटिभ बन्दै माथि जान्छ भने चाहिँ मार्केटमा दम छ भन्ने हुन्छ। र अप्पर ब्यान्ड माथि गइरहेछ, क्यान्डल चाहिँ गइरहेको छैन भने चाहिँ मार्केटमा भोलाटिलिटी डाइभर्जेन्स छ, मार्केटमा दम छैन भन्ने हुन्छ है। ट्रेडको लागि कहिले स्टक रेडी हुन्छ त भन्दाखेरि मिड ब्यान्डभन्दा माथि गइसकेपछि हामी यही बोलिन्जर ब्यान्डकै स्ट्राटेजीमा इन्ट्री गर्ने हो भने चाहिँ स्विङ ट्रेडरहरूले सानो टाइम फ्रेममा हेर्ने है, 1 आवरमा जाने। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि कहिले गयो त यहाँ गयो, कति मान्छे 375मा हामीलाई इन्ट्री गराएको थियो, बढ्यो, फेरि केही घट्यो, तर यो लोवर ब्यान्डभन्दा तल गएन, फेरि बढ्यो, यो एरियामा लोवर ब्यान्डभन्दा तल क्लोज गरेको छैन। जबसम्म लोवर ब्यान्डभन्दा तल क्लोज गर्दैन तबसम्म हामीले बेच्नु पर्दैन है। लोवर ब्यान्डभन्दा तल गयो भने चाहिँ हामी एक्जिट गर्छौँ। यही स्ट्राटेजीले मार्केटमा यही मात्र स्ट्राटेजी लगाएको भए यहाँ बाई हुन्थ्यो, यहाँ सेल हुन्थ्यो, कति पर्सेन्ट दिन्थ्यो? 13%को गेन दिन्थ्यो। यही मात्रै स्ट्राटेजी लगाएको भए बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गइसकेपछि क्याच गर्छु, मिड ब्यान्डभन्दा तल गयो भने चाहिँ बेचिदिन्छु, अथवा अप्पर ब्यान्डलाई के गर्यो त अप्पर ब्यान्डभन्दा माथि गयो भने चाहिँ बेचिदिन्छु। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, अप्पर ब्यान्डभन्दा माथि गयो, अप्पर ब्यान्डलाई छोडिदियो क्यान्डलले, अप्पर ब्यान्ड सँगसँगै गएन, अप्पर ब्यान्डभन्दा माथि गयो, क्यान्डललाई थुतेर भित्र ल्याइदिन्छ। यो एरियामा इन्ट्री गरेर हामीले यो एरियामा एक्जिट गऱ्यौँ भने चाहिँ हामीलाई कति पर्सेन्ट दियो त 19%को गेन दियो है। बोलिन्जर ब्यान्डको स्ट्राटेजी यही हो। भोलाटिलिटी डाइभर्जेन्स भनेको के हो त भन्दाखेरि यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ माथि गइरहेछ, क्यान्डल चाहिँ सँगसँगै माथि जान सकेका छैन भने चाहिँ यसलाई हामीले भोलाटिलिटी डाइभर्जेन्स भन्छौँ। यो बेरिस डाइभर्जेन्स, भोलाटिलिटी बेरिस डाइभर्जेन्स भन्छौँ है। यस्तो हुन्छ भने चाहिँ मार्केट घट्छ भन्छ। जस्तै एनएफएसमा हेरौँ, एनएफएस 2600 हुँदै गर्दाखेरि त्यही हामीलाई बोलिन्जर ब्यान्डको भोलाटिलिटीको बारेमा मात्रै थाहा थियो भने हामीले यो 2600मा गएर हाम फालेर किन्थेनौँ होइन। एनएफएस 2600मा किन्ने कतिजना हुनुहुन्छ? म्यासेज गर्नु, केही पनि हुँदैन। अब त किन्नुहुन्न नि त, पहिला किन्नुभयो। यो एरियामा के छ त? अप्पर ब्यान्ड यो एरियामा है, यो तिनवटा लाइन छ, यो तलकोलाई लोवर ब्यान्ड, बिचको येलोलाई मिडल ब्यान्ड, माथिकोलाई अप्पर ब्यान्ड भन्छौँ।
अप्पर ब्यान्ड सँगसँगै सँगसँगै जाँदासम्म मार्केटमा भोलाटालिटी स्ट्रङ छ भन्ने हुन्छ है। स्मार्ट मनी स्ट्रङ बाई गरिरहेछ भन्ने हुन्छ। यो एरियामा के गर्यो त? यहाँसम्म ठिक छ, यो एरियामा क्यान्डल तल गयो, भोलाटालिटी माथि गयो। यसलाई चाहिँ हामीले के भन्छौँ त? भोलाटालिटी डाइभर्जेन्स भन्छौँ। यो देखिने बित्तिकै हामी एक्जिटको लागि हेर्छौँ है। क्यान्डल तलतिर, अप्पर ब्यान्ड माथितिर, अप्पर ब्यान्डले क्यान्डललाई छोड्नुको मिनिङ अब मार्केट घट्नेवाला छ, मार्केटमा दम छैन भन्ने हुन्छ। डिमान्ड जोनतिर त्यस्तो भइरहेछ भने चाहिँ मार्केट अब फर्किनेवाला छ भन्ने हुन्छ है। नेप्सेमा त देखिया छ त अहिले? देखिया छैन होला। देखिया छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। देखिया छ र? देखिया छैन है। लोवर ब्यान्डभन्दा तल गएको छैन, डाइभर्जेन्सहरू भोलाटालिटी डाइभर्जेन्सहरू देखिया छैन है। यो एरियामा चाहिँ देखिया थियो, मार्केट पोजिटिभ भयो। एनएफएसमा चुनै सकेन, माइन्डसेट र स्ट्राटेजी थिएन भन्नुहुन्छ। एनएफएसमा धेरै फस्नु भएको छ। राबाको हेरौँ त सर, राबाको अलरेडी कुरा गरिसक्यौँ हामीले। राबाको मिड ब्यान्डभन्दा माथि अझै गएको छैन, मिड ब्यान्डभन्दा माथि गइसकेपछि ट्रेडको लागि हेर्दा हुन्छ। भोलाटिलिटी डाइभर्जेन्स चाहिँ थियो है, लोवर ब्यान्डभन्दा तल गएको थियो, थुतेर भित्र ल्याइदिन्छ, थुतेर भित्र ल्याइदिन्छ, त्यो नल्याई सुखै छैन। लोवर ब्यान्डभन्दा तल गएको थियो होइन त, आज लोवर ब्यान्डभन्दा तल गएको थियो, थुतेर भित्र ल्याइदियो। भोलि एउटा ग्रिन क्यान्डल बन्न सक्ने चान्सेस छ, भित्र आएर अलिकति बरु तलै जाला, तर भित्र चाहिँ छिरेर लोवर ब्यान्डलाई सँगै लिएर तल जान सक्छ, तर बाहिर गएको छ भने थुतेर भित्र ल्याइदिन्छ। यो लोवर ब्यान्डभन्दा तल गएको थियो है। 2100मा फसेँ भन्नुभएको छ, 2100मा फस्नुभयो, अर्को स्टकबाट रिकभर गर्नुहोस् है त।
हेलो गुरु नमस्कार।
अब चाहिँ टेक्निकल एनालाइसिस सिकिसकेपछि माइन्डसेटलाई स्ट्रङ राख्नु होला, ओभर ट्रेड नगर्नु होला।
हेलो हेलो।
सप्लाई जोनमा बेच्नु भएको छ भने चाहिँ फेरि तुरुन्तै कोल्याट्रल छ भनेर हात चिलाइहाल्छ कि। हाम्रो सबैभन्दा ठुलो मिस्टेक भनेको 3000मा हामी निस्किया पनि हुन्छौँ। टेक्निकल सेटअप अनुसार यो एरियामा बेच्नुपर्छ भन्ने कुरा थाहा हुन्छ हामीलाई, सबै कुरा बेच्ने भनेर थाहा हुँदाहुँदै बेच्यौँ पनि त्यसपछि हात चिलाइहाल्छ, अर्को स्टक किन्न मन लाग्छ, हाम फालेर गएर किन्यो, खातामा हुँदा 3 दिन 4 दिन लाग्छ, त्यति बेलासम्म मार्केट झरिसकेको हुन्छ। त्यही भएर जहिले पनि सप्लाई जोनमा ओभर ट्रेड नगर्ने, एक्सट्रिम डिमान्ड जोनमा छ भने चाहिँ हामीले धेरै लगानी लगाउन सक्छौँ। टोटल क्यासको 60-70% एक्सट्रिम डिमान्ड जोनमै लगाइदिने अथवा कन्फर्मेसन भइसकेपछि भोल्युमहरू आइसकेपछि लगाइदिने, सप्लाई जोनतिर बिस्तारै बिस्तारै निस्किँदै जाने है, त्यो तरिकाले गर्नु पर्यो है। तपाईँकोमा प्रब्लम छ, साथीहरूले बोलेको तपाईँ सुन्नु भएन भन्नुभएको छ, मेरोमै प्रब्लम हो, म बोलेको सुनिराख्नु भएको छ? हजुरहरू बोलेको चाहिँ म सुनेको छैन, मेरैमा प्रब्लम होला है त। छैन है, हजुरहरू बोलेको मैले सुनिरहेको छैन, साउन्ड प्रब्लम मेरोमै होला सायद। अब बोल्नु त।
सुनिएछ सर?
हेलो गुरु नमस्कार।
ठिक छ, भोलि चाहिँ म सेटिङ मिलाउँला है त, यसको केही प्रब्लम होला, भोलि चाहिँ अनम्युट गरेर बोल्नु होला।
सरले सुन्नु भएको छैन, हामी हामी गफ गरेर मात्रै मिल्ने रहेछ।
भोलिबाट चाहिँ हामीले इन्डिकेटरको पढ्छौँ 1-2 दिन, त्यसपछि चाहिँ हामी स्मार्ट मनी कन्सेप्टको हजुरहरूको इक्जाम पनि हुन्छ, इक्जाममा फेल हुनुभयो भने पनि चाहिँ स्मार्ट मनी कन्सेप्ट पढ्न पाउनुहुन्न। त्यही भएर डेली 20+ चार्ट एनालाइसिस गरेर पठाउनु होला। होमवर्क चाहिँ प्रत्येक सरले चेक गरिदिनु भएको छ, सबैको एक एक गरेर चेक गर्नुभएको छ। यस्तो तरिकाले कुनै पनि ट्रेनरले गराउँदैन है। तपाईँहरूले होमवर्क गर्ने काम चाहिँ गर्नु होला। डेली 20+ धेरै बनाएको छैन मैले, अहिले 20 मात्रै बनाइरहेको छु, पछि पछि चाहिँ तपाईँहरूले 50+ चार्ट एनालाइसिस गर्नुपर्ने हुन्छ। तपाईँहरूको आवाज चाहिँ मैले सुनिरहेको छैन है, भोलि चाहिँ म यसको के प्रब्लम हो सल्भ गरौँला अनि त्यसपछि सुनौँला है त। मेरोमा चाहिँ सुन्ने छैन है। ल आजलाई यति नै गरौँ है त। Good night.